नमस्कार, तपाईलाई विवश टिभीमा हार्दिक स्वागत छ। विभिन्न समाचार, जानकारीमूलक सामग्रीहरू र विभिन्न किसिमका रोचक र रमाइला भिडियोहरू तपाईहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। आज भने एउटा पृथक भिडियो लिएर तपाईहरू समक्ष उपस्थित भएको छु। आज देशभर होली पर्व मनाइँदैछ, त्यसमा पनि वीरेन्द्रनगर सुर्खेतमा पनि होली पर्व विशेष गरी हर्ष उल्लासका साथ मनाइँदैछ। विभिन्न सङ्घ संस्था, विभिन्न समूहहरूले आफ्नो आफ्नो ठाउँमा विभिन्न नृत्यहरू गरेर विभिन्न किसिमका होलीका रङहरू प्रदर्शन गरेर पनि होली मनाइएको छ। एकदमै मर्यादित र शोभनीय तरिकाले पनि आज होली पर्व मनाइँदैछ। यसको विशेष रिपोर्ट लिएर तपाईँहरू समक्ष उपस्थित भएका छौँ। यो भिडियोलाई तपाईँले सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला र तपाईँलाई कस्तो लाग्यो, तपाईँलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रियाको लागि पनि तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला भन्न चाहन्छु। आज विशेष गरी होली पर्व हो, दुई दिन मनाउने गरिन्छ। यो फागु पूर्णिमाको दिनमा चाहिँ यो होली पर्व विशेष महत्त्व छ। यो होलीको चाहिँ नेपाली हिन्दूहरूमा विशेष महत्त्व रहने गर्छ। यसको चाहिँ बेग्लै महत्त्व मानिन्छ नेपाली परम्परा अनुसार चाहिँ। त्यसैले यो सामग्री तपाईँहरू समक्ष प्रस्तुत गर्ने एउटा प्रयास गरेको छु। कस्तो लाग्छ कृपया कमेन्ट गर्न नभुल्नु।
नमस्कार, तपाईलाई विवश टिभीमा हार्दिक स्वागत छ। विभिन्न समाचार, जानकारीमूलक सामग्रीहरू र विभिन्न किसिमका रोचक र रमाइला भिडियोहरू तपाईहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। आज भने एउटा पृथक भिडियो लिएर तपाईहरू समक्ष उपस्थित भएको छु। आज देशभर होली पर्व मनाइँदैछ, त्यसमा पनि वीरेन्द्रनगर सुर्खेतमा पनि होली पर्व विशेष गरी हर्ष उल्लासका साथ मनाइँदैछ। विभिन्न सङ्घ संस्था, विभिन्न समूहहरूले आफ्नो आफ्नो ठाउँमा विभिन्न नृत्यहरू गरेर विभिन्न किसिमका होलीका रङहरू प्रदर्शन गरेर पनि होली मनाइएको छ। एकदमै मर्यादित र शोभनीय तरिकाले पनि आज होली पर्व मनाइँदैछ। यसको विशेष रिपोर्ट लिएर तपाईँहरू समक्ष उपस्थित भएका छौँ। यो भिडियोलाई तपाईँले सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला र तपाईँलाई कस्तो लाग्यो, तपाईँलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रियाको लागि पनि तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला भन्न चाहन्छु। आज विशेष गरी होली पर्व हो, दुई दिन मनाउने गरिन्छ। यो फागु पूर्णिमाको दिनमा चाहिँ यो होली पर्व विशेष महत्त्व छ। यो होलीको चाहिँ नेपाली हिन्दूहरूमा विशेष महत्त्व रहने गर्छ। यसको चाहिँ बेग्लै महत्त्व मानिन्छ नेपाली परम्परा अनुसार चाहिँ। त्यसैले यो सामग्री तपाईँहरू समक्ष प्रस्तुत गर्ने एउटा प्रयास गरेको छु। कस्तो लाग्छ कृपया कमेन्ट गर्न नभुल्नु।